नमस्कार अनि स्वागत छ कार्यक्रम चिया गफमा र चिया गफको साथमा तपाईँहरूको रेगुलर होस्ट सुषमा लामा उपस्थित भइसकेको छु र आज पनि म एकजना स्पेसल गेस्टको साथमा उपस्थित भइसकेको छु। यहाँलाई थाहा नै छ, कार्यक्रम चिया गफमा हामी विशेष गरी विभिन्न क्षेत्रमा रहेर आफ्नो योगदान दिँदै आइरहनुभएका व्यक्तित्वहरूसँगका रमाइला, त्यसै गरी उहाँहरूको सफलता र सङ्घर्षको कुराकानीहरू पनि हामी कोट्याउने प्रयास गर्छौँ कार्यक्रम चिया गफमा। वेल, आज हामीले एक यस्तो गेस्टलाई निम्ताएका छौँ जसले एउटा इतिहास नै कायम गरिसक्नु भएको छ। मिस नेपाल पहिलो मिस तामाङ उहाँ बन्न सफल भइसक्नु भएको छ। त्यो मानेमा पनि उहाँले एउटा हिस्ट्री नै बनाइसक्नु भएको छ भने उहाँ मिस नेपाल 2009को विजेता पनि हुनुहुन्छ। यति मात्रै नभएर उहाँ एउटा गुड अन्टरप्रेनर, कन्टेन्ट क्रिएटर, त्यसै गरी हाल उहाँले जेम्स इन्स्टिच्युटमा एज अ डिरेक्टर र सँगसँगै माइन्डसेट कोचको रूपमा पनि काम गरि नै रहनु भएको छ। र उहाँसँग कुराकानी गर्दाखेरि उहाँ आफू त इन्सपायर हुनुहुन्छ नै र उहाँले आफ्ना कुराहरूबाट र आफ्ना क्रियाकलापहरूबाट धेरै व्यक्तिहरूलाई, स्पेसल्ली लेडिजहरूलाई पनि धेरै नै उहाँले चाहिँ इन्फ्लुएन्स गर्दै आइरहनु भएको छ। सो हामी ढिलो नगरिकन कार्यक्रम चिया गफमा स्वागत गर्न चाहन्छौँ मिस नेपाल 2009का विजेता, त्यसै गरी पहिलो मिस तामाङ, कन्टेन्ट क्रिएटर, अन्टरप्रेनर र जेम्स इन्स्टिच्युटका डिरेक्टर तथा माइन्डसेट कोच हुनुहुन्छ जेनिशा मोक्तान लामाजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ कार्यक्रम चिया गफमा। अलराइट जेनिशाजी, यहाँलाई कार्यक्रम चिया गफमा हार्दिक स्वागत छ।
Thank you. फेरि पनि सेकेन्ड टाइम।
फेरि पनि सेकेन्ड टाइम। ल, चिया पिउँदै गफ गरौँ है त।
हस् ल, चियर्स।
चियर्स। ओके, पहिला पहिला मैले भन्दा मिस नेपाल होइन, मोडल भन्थेँ। अब त यहाँ के भन्छ, जेम्स इन्स्टिच्युटको माइन्डसेट कोच र डिरेक्टर पनि एउटा फेरि अर्को लेभल प्लस भइसकेको छ, तकमा एड भइसकेको छ होइन।
तकमा तकमा।
अब यो डिरेक्टर त बुझेँ होइन, यो माइन्डसेट कोच भन्नाले चाहिँ अब हामीले कसरी बुझ्ने, के हो त माइन्डसेट कोच भनेको चाहिँ?
ओके, कोच भन्दाखेरि के बुझ्नुहुन्छ?
भनेको सिकाउने मान्छे, ट्रेन गर्ने मान्छे।
राइट, सो कोचले always wants you to be the best version of you नि त, होइन? लाइक फिजिकली मात्रै सोच्छौँ नि त हामीले कोचिङ। अब football coach wants the footballer to be the best footballer possible, यस्तो हो नि त, होइन? सो माइन्डसेट कोच भनेको चाहिँ I want people to reach the highest level of mental and emotional fitness कि, which means to be positive, to be happy, to be confident, to be smart, to go out there, to conquer their dreams, their goals.
Oh.
त्यो चाहिँ माइन्डसेट कोचिङ हो। सो कोचिङ भन्दाखेरि हामीले विभिन्न टाइपको भनौँ न, अब पर्सनल ब्रान्डिङ होला, पर्सनालिटी होला, सेल्स होला, मार्केटिङ होला, जेको पनि कतिपय soft skills, it could be anything, but unless you feel the best version of you, you cannot go and deliver.
It could be anything.
You cannot go and become the greatest salesperson if you're not confident in yourself.
Okay.
You cannot become a marketer, you cannot become the best host there is unless you know mentally, physically that you've given your best, you've trained your best, you've experienced the best, होइन?
Yeah. Host. Yeah. Okay.
सो माइन्डसेट कोचिङ भनेको चाहिँ बेसिकली सबै ट्रेनिङलाई चाहिँ अलिकति मोर इन्टर्नलाइज गरेर चाहिँ एउटा फिलिङ ल्याउने हो कि।
Enhance गर्ने। Okay, so when did you decide कि म चाहिँ अब माइन्डसेट कोच बन्छु भनेर? Because पहिला त त्यो खालको थिएन नि त होइन, कहिलेदेखि चाहिँ decide गर्नुभयो?
हो, right. Of course, I think I've always been like this, होइन? एज अ पर्सन चाहिँ बच्चा बेलादेखि नै एकदमै I want.
या forward.
अनि I think mostly अब मिस नेपालकै जर्नी पछि चाहिँ I've made a lot of like friends and I've seen a lot of girls in the industry भनौँ न, प्याजेन्ट गर्ल्सहरू जो यति राम्री हुन्छ, यति स्मार्ट हुन्छ, यति ट्यालेन्टेड हुन्छ, बट then like भित्रभित्र चाहिँ एकदमै इन्सिक्योर हो, होइन?
इन्सेक्योर.
Not so confident, seeking for validation, कसैले मलाई राम्रो भनिदियोस्, यस्तो टाइपको चाहिँ मैले धेरै देखेँ कि। अनि मलाई मोर एन्ड मोर स्पेसली झन् after I had my daughter, होइन?
Baby.
So I really want girls to feel, more women to feel their worth from themselves के, not just through work, not just through the services they give, not just by becoming, सबै ठिक छ, राम्रो वाइफ हुनु पऱ्यो, राम्रो मम हुनु पऱ्यो, राम्रो प्रोफेसनल हुनु पऱ्यो, there's so much to be, but then you in yourself also you have value भन्ने चाहिँ मलाई एकदमै strongly so I took it up as a profession.
त्यो बुझाउन मन थियो।
So I do this anyways, I might as well get paid doing it.
Mindset coach. अहिले चाहिँ you are getting paid.
Of course, of course.
Oh my God, है। सो जेनिशा भन्ने बित्तिकै चाहिँ मान्छेलाई कस्तो लाग्छ भने यति पोजिटिभ माइन्डसेट भएको मान्छे कि आफू मात्रै होइन कि त्यो वरिपरि त्यो आफ्नो सराउन्डिङको मान्छेलाई नै पुरै उसले पोजिटिभ बनाइदिन्छ भन्ने खालको छ कि।
हो
इभन अब पेरेन्ट्सहरूले पनि तपाईँको फ्यामिलीमा नै भन्छ, ज्यान भयो भने चाहिँ एकदम जहाँ पनि रमाइलो, एकदमै पोजिटिभ भाइब्स आउँछ भनेर सबैले भनि नै रहनु भएको हुन्छ होइन।
हो, अफकोर्स. हो, त्यही रमाइलो भाइब्सको पैसा उठाएर मैले।
पैसा उठाएर।
अनि पहिला चाहिँ फ्रीमा दियो होइन सर्भिस, अब फ्रीको ज्ञान चाहिँ हुँदैन।
अब फ्रीमा नदिने ज्ञान। होइन, दिइराख्छु, जहाँ मौका पाएँ त्यहीँ।
जसरी अहिले हाम्रो सोमा आएर
अफकोर्स,
पनि दिइरहनु भएको छ होइन। इभन लास्ट सोमा पनि तपाईँले यस्तो दामी दामी जो हुन्छ नि एज अ बुहारी, एज अ छोरीको डिफ्रेन्सेसहरूलाई, बा मेरै माइन्डसेट चेन्ज भएको थियो त्यो इन्टरभ्यू पछाडि होइन
त्यो चाहिँ खुब भाइरल गएको थियो टिकटकमा। हो, see, that's the thing. So मैले आफूले आफूलाई दिएको नाम हो यो माइन्डसेट कोचिङ।
है। ओके, माइन्डसेट कोच त ठिक छ माने है। अब जेनिशा कस्तो हुनुभयो भने तपाईँ चाहिँ पछि गएर फिजिकल्ली पनि यति फिट रहन थाल्नुभयो कि आफू मात्र फिट होइन क्या, जब जब तपाईँको स्टोरी हेर्छु नि, सेट म पनि जानुपर्ने यार, किन यस्तो भएको होला भने त्यो एकदमै झकझगाउने कि, though you are not calling forcing me, तर तपाईँको त्यो स्टोरीहरू हेरिसके पछाडि चाहिँ हेर्दा हेर्दै अब मैले आजभन्दा एक वर्ष अगाडिको तपाईँको भिडियो यही सोमा हेर्दा र अहिले हेर्दाखेरि यति चेन्जेस छ कि, अनि त्यो खालको एनर्जी कहाँबाट आउँछ कि मान्छेमा?
हो है। अगेन माइन्डसेटबाटै Eventually कि आफ्नो बडी, आफ्नो हेल्थ, आफ्नो काम, everything boils down to how you see yourself रहेछ कि।
फेरि mindset.
मैले त्यो चाहिँ एकदमै बुझेँ। म ग्रोइङ अप पनि मैले जहिले पनि I was very much into sports. I was always athletic, sporty.
And you're very good swimmer.
I was, yes, of course, I was swimming national लेभलमै swim गरेको होइन। सो कुनै पनि स्पोर्ट्स अथवा कुनै पनि अब यसै कुदौँ न अथवा केही गरौँ न भन्दा म जहिले I don't feel like, I feel like I am gonna be good, but बिचमा चाहिँ मैले आफ्नो हेल्थलाई यति के भन्ने दिइनँ या हेरिनँ अथवा I took it for granted कि टेकन फर ग्रान्टेड जस्तो हुन थाल्दाखेरि त अब त अलिकति कुद्दा पनि ह्या ह्या मै सबभन्दा पहिला थाक्ने, स्या स्या हुने, नसक्ने, कसैले हाइकिङ जाउँ न भन्दा होइन कहाँ हो सक्दिनँ होला, 2 घन्टा हिँड्नुपर्ने कहाँ।
As a टाइम दिनु भएन।
So I saw myself becoming that person, जब कि मेरो identity was always I am a strong girl, I am this fit girl, I am so proud of all the abilities I had even physically होइन।
ओ yourself.
अनि त्यो युथमा त त्यो भइ नै हाल्छ। अनि त्यो यति साह्रो डिटेरियोरेट भयो कि मलाई नै I start making excuses for myself,
त्यो चाहिँ कहिलेदेखि भयो, like after having baby?
maybe even before the baby, अलिक बच्चा पाउनुभन्दा अलिक अगाडिबाट। And then babies became an excuse obviously, अब प्रेग्नेन्सीले गर्दा हो यो त्यो, तर त्यो होइन कि। सो त्यो भएको भएर चाहिँ I needed to change that back for myself.
Okay.
मलाई त मोटो हुँदा पनि I don't have a problem. When I look at myself in the mirror, I think ए म त कति क्युट रहेछु नि।
Yeah. You used to carry very, very like confidently.
Yeah, so I don't have a problem wearing whether it's like tight fitted dresses or it's fine.
Yeah.
मलाई त्यो पार्ट एस्थेटिक एङ्गलमा मलाई के पनि थिएन। But then this having to हुन्छ नि अलवेज मेक एक्सक्युजेस मलाई एकदमै प्रब्लम हुन थाल्यो। एन्ड then बच्चाहरू अलिकति ठुलो हुनु थाल्यो, कुद्नु जम्मा यो I never had the energy for it कि। सो I was like of सकिएन इन the sense अलिअलि त सकिहाल्छ नि, तर मान्छेले त्यसलाई कुदेको भन्छ नि, तर actually if you wanna play with them स्या स्या फ्या फ्या भएर त काम लागेन।
ओ बच्चासँग कुद्न सकिएन तर हुन्छ हुन्छ।
So I did this not just for my own identity, for to have a better life style, not just to look better. So त्यही भएर अनि त्यो एकचोटि गरेपछि म अलिकति फेरि अलिक एकोहोरै पनि छु होइन।
okay, एउटामा लागेपछि लाग्यो लाग्यो।
अनि रमाइलो लाग्न थाल्यो, चेन्जेस हुनु थाल्यो, I started feeling better and like people like you tell me, oh कस्तो एकदम इन्सपिरेसनल। इन्सपिरेसन भनेपछि मलाई एकदम त्यसमा खडा उत्रिनुपर्छ क्या, बुझ्यौ?
झन्
सो गएको गएको, so I'm doing well, of course.
झन्डै एक वर्षको दौरानमा यस्तो धेरै ट्रान्सफर्मेसन भयो कि अब तपाईँले भन्दै हुनुहुन्थ्यो अघि मलाई होइन कि लाइक वेट त त्यस्तै हो, किनभने अब हाइट छ, सबै कुरा छ, तर मेरो टोन चाहिँ भएको छ भन्नुभयो,
सबले वेट कति लुज भयो, वेट कति लुज भयो, I don't even care about the weight anymore कि हुन्छ नि।
जसरी टोन डाउन भएको छ।
अब हेर्दा त अब त्यो चाहिँ अब के कन्फिडेन्स भने हेर्दा त I always feel I look fine, I don't have an issue. So मलाई त्यो प्रायोरिटी नै भएन। उल्टो म त I think अब कसरी अझै वेट उचालौँ, कसरी अझै धेरै गरौँ, यो धेरै गरौँ, त्यो वेट त अझै बढाउनुतिर पो लाग्नु, अझै मसल आओस्, यस्तो कटहरू देख्दा रमाइलो लाग्छ। So it's not about the weight.
Okay, अब यो एक्सर्साइजकै कुरा गर्दा जस्तो अब तपाईँको बुहारी नेहा बानु हुनुहुन्छ नि होइन, अहिले उहाँले गर्नुभएको त्यो जुन किसिमको एक्टिभिटिजहरू चाहिँ अहिले फेरि सोसियल मिडियामा फेरि उहाँले पब्लिक गर्नुहुन्छ नि त, because she is also public person होइन। अब प्रेग्नेन्सीमा नि यति मजाले वेट लिफ्ट गरिरहनु भएको छ, एक्सर्साइज चाहिँ कन्टिन्यू नै छ कि। अब कतिपय मान्छेहरूलाई कस्तो खालको रङ कन्सेप्सन छ भन्दाखेरि ड्युरिङ प्रेग्नेन्सी हामीले वेट लिफ्ट गर्नुहुन्न अथवा जिमहरू मतलब भनौँ न त्यो जुनको हेभी वेट उहाँले लिफ्ट गर्नुहुन्छ त्यो खालको चाहिँ कामहरू गर्नुहुन्न, त्यसले चाहिँ बच्चालाई असर पर्छ भन्ने खालको एउटा रङ कन्सेप्सन हामीले बोकिरहेछौँ कि। अब यो विषयमा नि अलिकति यो गर्नु ठिक हो या होइन, what she is doing, how she is doing भन्ने कुरा चाहिँ तपाईँले नजिकबाट देख्नु भएको हुनाले यसलाई पनि अलिकति क्ल्यारिफाई गरिदिनु।
Of course त्यो त गर्नु उसको लागि त ठिक हो, but then not everyone is Neha Bhanu होइन।
Yes, yeah,
Not सो जस्ट तपाईँले अब केही गरिरहनु भएको छैन, you're lifting dumbbells and then suddenly प्रेग्नेन्सीमा त म गर्नु सक्छु अथवा गर्नुहुन्छ, नेहाले गरिरहेछ म पनि गर्छु भनेर तात्तिनु त भएन।
भएन भएन।
Of course Neha is a very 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 strong person and she is also a professional.
Yeah.
That means उहाँले सबै टेक्निक सिकेको छ, उहाँलाई आफ्नो बडी थाहा छ, उहाँलाई कति वेट्ससम्म उहाँले पुस गर्नुपर्ने थाहा छ, प्रोग्रामिङ उसको त्यही तरिकाले हुन्छ होइन। She has the rest for it, she has the nutrition for it, she has the mindset for it. So उसले गर्दाखेरि एब्सोल्युटली फाइन, नर्मल। उहाँले डक्टरकै कन्सल्टेसनमा नै गरिरहनु भएको छ। सो मान्छेले हेर्दाखेरि त अभियसली ओ my God नेहाले यत्रो उचाल्यो भन्छ, तर विदाउट प्रेग्नेन्सी नेहाले त्योभन्दा डबल पनि उचालेछ नि त।
हो, डबल उचाल्नुहुन्थ्यो हो।
तर नेहाको प्रेग्नेन्सी लेभलको light weights is heavy weight for normal people होइन, राइट?
या, त्यही हो।
सो त्यो खासमा नेहाको लागि लाइट वेटै हो। सो अफकोर्स प्रेग्नेन्सीमा त टोन डाउन त गर्नै पर्छ, you cannot push all out होइन, or maybe some people can, but I mean still recommended would be to not go as heavy.
या, Yeah.
But having said that, आफ्नो लाइट वेटहरू त मजाले एक्सर्साइज भनेको चाहिँ गर्नै पर्छ, unless there is a complication of course होइन। अब केही ब्लिडिङ भयो अथवा केही समथिङ त्यस्तै फिजिकली केही इस्यु छ भने त डक्टरले नै स्टप भन्छ, अनि त्यो बेला त स्टप गरि नै हाल्छ।
या, ओके, या। जस्तो अहिलेसम्म मैले बिचमा रोकेँ, नेहाजीले अहिले झन्डै अब लगभग लास्ट लास्ट मन्थमा आइसक्यो होइन, कहिले जस्तो त्यो ट्रेनिङहरू गर्दाखेरि केही कम्प्लिकेसन्सहरू उहाँलाई आयो कि आएन?
Touch wood, not so far.
त्यही भएर अहिलेसम्म कन्टिन्युटी उहाँले दिइरहनु भएको छ।
Of course त्यो भएको भए त को मूर्ख मान्छे हो त्यो त। फर्गेट प्रेग्नेन्सी, त्यो त नर्मल्ली पनि नेहाले एक्सर्साइज गरिरहेछ र उसको केही इन्जरी छ भने त उसले स्टप गरिहाल्छ नि।
नर्मल्ली पनि। या,
They are all professional athletes, they know how to take care of the bodies होइन।
yeah. तर उहाँलाई हेरेर सबै प्रेग्नेन्ट लेडीले चाहिँ फेरि त्यो वेट लिफ्ट गर्न जानु भएन।
उनीहरूको त्यो त किन उहाँलाई हेरेर वेट लिफ्ट गर्नु जाने? प्रेग्नेन्ट के तपाईँ जानु पऱ्यो उहाँलाई हेरेर वेट लिफ्ट गर्नु? नेहाले त गरिरहेको छ, म पनि गर्नु पऱ्यो भनेर। So every woman should go and lift and be strong definitely, but of course प्रेग्नेन्सीमा you have to take care.
या, अलिकति केयरफुल चाहिँ हुनु पर्यो। सो भने पछाडि तपाईँको फ्यामिली नै, अब नेहा मात्रै छोडिदिउँ, तपाईँ जेनिसा मात्रै छोडिदिउँ, तपाईँको मम ड्याड अब भाइ पनि कोच नै हो। मैले माइली बहिनी चाहिँ, I mean तपाईँको कान्छी छोरी, कान्छी बहिनी भनौँ न, तपाईँहरूको फ्यामिलीमा उहाँ चाहिँ एक्टिभ भएको देख्दिनँ म। टाइसन पनि एक्टिभ, तपाईँ पनि एक्टिभ।
उहाँ त तपाईँले देख्नै हुन्न नि त। Forget active, you don't see her, she is our hidden sister.
या, के हो के यो चाहिँ किन यस्तो भइरहेछ फ्यामिलीमा?
She's no, because she doesn't live here. She doesn't live here.
okay.
विदेशै बस्छ, विदेशै टाइम टाइममा आउने हो। She also lives a very active lifestyle. In fact हामी सबैमा सबभन्दा धेरै म्याराथन कुदेको उही हो, सबभन्दा धेरै हाइकिङ, साइकिङ, ट्रेकिङ, ट्राभल सबै नै उही नै हो।
जाने उहाँ नै हो।
But of course she is not on social media and she is not like a public person. Technically Taisu and I am more public and papa mama अब नेपालमै भएको हुनाले they're seen around होइन।
अझ तपाईँहरूको कारणले गर्दा।
माई बहिनी is not here, त्यही भएर नदेखेको मात्रै हो।
तर कतिजनाले भन्दा चाहिँ अब त्यो जुन बहिनी हुनुहुन्छ नि तपाईँको होइन, कतिजना चाहिँ यादै गरेको छैन कि, किनभने जहिले देख्दाखेरि चाहिँ टाइसन, तपाईँ अनि मम ड्याड, अब अहिले आएर फेरि अब नेहाजी पनि कनेक्ट हुनु भएको भएर होइन, धेरैलाई चाहिँ थाहा छैन कि बिचको बहिनी चाहिँ हिडन भइरहेछ भनेर।
थाहा छैन छ भनेर।
त्यो पनि मैले खोलिदिएँ आज हाम्रो सोमा।
धेरैलाई थाहा त छ, but they're not so त्यति त्यति याद हुँदैन।
या, त्यति याद गर्नुहुन्न उहाँहरूले चाहिँ। मै पनि कन्फ्युज हुन्छ कहिले काहीँ होइन, किन धेरै सिन हुँदैन भनेको चाहिँ ए यहाँ चाहिँ नबस्ने भएछ। तर पहिला जब नेपाल बस्दा तपाईँहरू दुइटा दिदीबहिनी हुँदा चाहिँ स्विमिङसँगै जाने होइन, धेरै अगाडिको।
त्यो धेरै अगाडि हो, ऊ 10th सकाएदेखिकै नै विदेशै बसिरह हो। सो बच्चा बेलामा त अफकोर्स सँगै नै थियो।
अब जुन बेलामा तपाईँ एकदमै स्विमिङमा त्यो नेसनल लेभलको गर्नुहुन्थ्यो नि, अब not only in बौद्ध, जोरपाटीतिर पनि सबैले अँ जेनिसा छ, जेनिसा छ भनेर होइन पुलमा, अनि खतरा हान्छ उनीहरूको दिदीबहिनीले, तर जेनिसाले चाहिँ झन् खतरा स्विमिङ गर्छ ऊ त भन्थ्यो कि।
पुलमा आउँदा।
अनि त्यो चर्चा परिचर्चा चाहिँ धेरै हुन्थ्यो कि not only now होइन, त्यो पहिलादेखि नै के। त्यही भएर मैले अहिले स्विमिङ चाहिँ के छ, कन्टिन्युटी छ कि छैन अहिले?
हो, अब बच्चाहरूसँग कहिले कहिले स्विम गर्दाखेरि हो, I of course enjoy the waters, so I like swimming. तर म जहिले भन्छु कि कस्तो अलिकति यस्तो गाउने साउने नाच्ने ट्यालेन्ट भएको भए त जहाँ टक्क उठेर गाइदिनु थाल्यो भने मान्छेले थाहा छैन।
स्विमिङ त
अब म आफ्नो ट्यालेन्ट देखाउनु त पानी चाहियो, लुगा सुगा फेरि फुल रेडी भएर मात्रै ट्यालेन्ट निस्किन्छ, के गर्ने होला, गाह्रो गाह्रो ट्यालेन्ट छ।
अब गाह्रो ट्यालेन्ट छ है। फ्युचरमा चाहिँ अब अलिकति नेसनल इन्टरनेसनल लेभलको अब त तपाईँको एउटा हुन्छ नि हरेक कुराबाट अब फ्यामिली वाइज तपाईँको भनौँ न बच्चाहरूको पनि एउटा सर्ट आउट भइसक्यो, उनीहरू आफ्नो लेभलमा आइसके होइन। अब चाहिँ म फेरि पनि मेरो जुन तपाईँको ट्यालेन्ट
स्विमिङ छैन छैन, त्यस्तो केही पनि।
छैन?
अब मेबी अब मैले गरिहालेँ भने चाहिँ ट्रायथलन टाइप चाहिँ गर्नु ट्राई गर्नु सक्छु, which is like के अरे रनिङ अनि साइक्लिङ एन्ड स्विमिङ छ नि। सो त्यो चाहिँ मलाई नेक्स्ट चाहिँ गर्नु मन छ, पोखरामा हुन्छ ट्रायथलन, त्यो चाहिँ गर्नु सक्छु because swimming एडभान्टेज अलरेडी छ।
त्यो चाहिँ गर्ने।
बट अब स्विमर हुनु जान्छु भने त अभियसली सक्दैन, बट then yeah triathlon चाहिँ I can.
या, ओके।
ओके, मैले भनिहालेँ नि जेनिशाजीको कुराहरू गर्दाखेरि चाहिँ जुनै कुरा पनि एकदम मान्छेलाई हिट गर्छ क्या, किनभने त्यो फेरि त्यो नेचुरल कुराहरू हो कि जुन हामीले भन्यो नि Last टाइमको हामीले जुन टपिकमा कुराकानी गऱ्यौँ, कतिजनाले त्यही कुराहरू भनेको हो यार जेनिशाले भनेको कुरा कस्तो सही भन्यो, मनको कुरा भन्यो होइन, किन तिमीलाई हुनु पर्यो अर्काको छोरी, तिमी आफ्नै बुवा आमाको छोरी ठिक छ, तिमी बी आइडल बुहारी भनेको त्यो त कस्तो धेरैलाई चाहिँ त्यो कुरा एकदमै नेचुरल लागेछ अरे कि होइन।
हो। Thank you.
अब कतिपय छ, अब यो टपिक मैले किन उठाइरहेको छु भन्दाखेरि अब तपाईँ बुहारी पनि हो, छोरी पनि हो, अब नाउ फुपू पनि हुनेवाला हुनुहुन्छ, फुपू हुने बेलाको त्यो एक्साइटमेन्ट चाहिँ कस्तो हुँदो रहेछ?
I think similar to आफ्नै बच्चा पाउनेवाला एक्साइटमेन्ट जस्तै नै होला, होइन? बच्चा पाउनुभन्दा अगाडि म एकदम धेरै एक्साइटेड त हुँदिनँ। I look forward to it, but then मेरो दिमागमा चाहिँ मोर लाइक हेल्दी होस्, लाइक अरू बाहिरको कुरा मिलोस्। लाइक मलाई चाहिँ अब नेहा टाइसनको बच्चा हुन लाग्छ भनेर हो त्यो बच्चा कस्तो होला, बच्चा यो त्यो भन्दा पनि नेहालाई कस्तो हुन्छ होला, उसको डेलिभरी राम्रो, उसको पोस्टपार्टम केयर, सो उसको मेन्टल्ली हेल्थ ठिक होस्, अब टाइसनले कतिको सपोर्ट गर्छ, के गर्दो रहेछ, सो त्यो हुन्छ। मलाई चाहिँ बच्चा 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 चाहिँ त्यस्तो साह्रो हुँदैन।
छैन भनेपछि तपाईँ चाहिँ त्यो अरू पार्टलाई चाहिँ तपाईँले याद गरिरहनु भएको छ।
आई याद गर्नु भन्दा अब it's in my mind, it's not like I go around saying this, that or the other, but yeah.
तर भन्नु चाहिँ हुन्छ टाइसनलाई कि like you need to do this, अब तिमीले अब तपाईँ त किनभने अब एउटा दिदी पनि हो होइन, र आफै पनि त आमा भइसक्नु भएको र त्यो फेजबाट गुज्रिसक्नु भएको छ नि त, के के हुन्छ र यो अवस्थामा एज अ हस्बेन्डको भनौँ न सपोर्ट कति चाहिन्छ भन्ने कुरा त you know better नि त, त्यो कुरा चाहिँ आफ्नो भाइलाई सिकाउनुहुन्छ कि हुन्न?
Yeah, of course. म त के के कन्भर्सेसनमा भनिरहेको हुन्छु। I think Tyson त he grew up with two elder sisters, so he is very much heard and listened to how women feel, how girls think, what our issues might be, what हुन्छ नि, how we act, react to different things.
yeah more
तर त्यो भन्दा पनि दुईजनाकै ट्युनिङ एकदमै राम्रो छ।
है
सो त्यसमा मैले धेरै इन्टरफियर गर्नु पर्दैन जस्तो लाग्छ, but then of course he knows that he has to have a good support system.
Okay जेनिशा चाहिँ यो कुरालाई म कन्टिन्युटी गर्नेछु, अहिलेको लागि म छोटो ब्रेक लिन्छु है त। वेल, अहिलेको लागि भने चिया गफमा हामी लिन चाहन्छौँ short commercial break. Will be back right away. Keep watching Prime Television HD. Alright, welcome back after the short commercial break. यदि यहाँहरू भर्खरै मात्र प्राईम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने you're watching चिया गफ विथ मी सुषमा लामा र आज हामीसँग हुनुहुन्छ एकदमै एनर्जेटिक पर्सन, म चाहिँ त्यही भन्न रुचाउँछु र यहाँले धेरै नै जेनिशा मोक्तानजी आज हामीसँग हुनुहुन्छ।
जेनिसा मोक्तान लामा। लामा लामा पनि थप, मेरो पनि छ लामा। मेरो पासपोर्टमा जेनिसा मोक्तान लामा थप।
ए हो, पासपोर्ट कहिलेदेखि तपाईँ?
बच्चा बेलादेखि।
ए जेनिशा मोक्तान लामा, किनभने बुवाकोमा जीवन मोक्तान लामा नै छ, बुवाको पनि जीवन सिंह लामा।
जीवन सिंह लामा।
अब यहाँनिर मैले सोधेँ है, बुवाकोमा जीवन सिंह लामा भएपछि तपाईँले चाहिँ फेरि किन मोक्तान थपिदिनु भयो त? कि यो
I think, I don't know, मेरो I think there was a time बिचमा जहाँनिर लामा अब जसले पनि युज गर्छ, लामा तामाङ हो भनेर चिनिएन, थरमा पनि के के यस्तो यस्तो कुराहरू भएको थियो जस्तो लाग्छ मलाई।
तर आफ्नो थर देखाउनुपर्छ भन्ने कुरा यो during miss yeah during Miss Tamang है,
I don't know, त्यसले गर्दा हो कि, तर more than anything I think मेरो पेरेन्ट्सकै चोइस थियो मोक्तान नै लेखिदिने। लामा त अलवेज थियो नै, लामा is my surname.
जस्तो त्यो हो तपाईँको, I mean मैले भनेको नर्सरी क्लासदेखि थियो कि लामा, के बर्थ सर्टिफिकेटदेखि नै?
होइन, सानैदेखि, यस, होइन होइन, जेनिसा मोक्तान नै थियो मेरो थ्रु आउट, सबै डकुमेन्ट्समा लामा नै छ।
जेनिशा मोक्तान लामा।
या, तर यो खै युज चाहिँ बढी अब जेनिसा मोक्तान, जेनिसा मोक्तान नै भयो।
ए त्यही त, मैले ड्याडको नाम चाहिँ जीवन सिंह लामा छ, अहिले पनि मैले नोटिस गरेँ तपाईँले भनेको मेरो लामा थप भनेपछि।
हो, तिमीले सुषमा लामा भनेपछि मेरो पनि थप नि त, मेरो पनि लामा छ भनेर।
आया हो, सही हो सही हो। त्यो बिचमा एकचोटि आएको थियो कि धेरैले लामा अब योल्मोहरूले पनि लेख्ने भयो नि त, अनि त्यो भएर चाहिँ तामाङले आफ्नो थर खुलाउनु भन्ने एउटा कन्सेप्ट आएको थियो।
हो हो,
यो चाहिँ सायद तपाईँले जुन बेलामा मिस तामाङ जित्नु भयो, तपाईँ त फेरि हिस्ट्री मेकर पनि हो नि त, पहिलो मिस तामाङ हो होइन, त्यही भएर पनि त्यहाँ पनि कुरा उठ्छ क्या।
अराउन्ड त्यही टाइममा होला, हो नि, पहिलो मिस तामाङ कुरा उठेको याद छ मलाई। हो,
हो, मलाई पनि याद छ यो कुरा चाहिँ। अब सबैले कि तामाङ लेख्ने, अब लामा चाहिँ नलेख्ने, कि थर जस्तो म ग्लान हो तपाईँ मोक्तान हो भने चाहिँ त्यो कुरा खुलाउनु भनेर चाहिँ एउटा एकचोटि त्यो कुराको चाहिँ ठुलो बहस भएको थियो।
कि थर लेख्ने, हो, भएको थियो है।
ओके, अब तपाईँहरूको फ्यामिलीको कुरा गर्दाखेरि तपाईँहरू मोक्तान तामाङ फ्यामिली, मम्मीहरू राई, अब यता तपाईँको हस्बेन्ड फेरि हुनुहुन्छ मल्होत्रा, सासू फेरि नेवार होइन, सबै कल्चर मिक्स छ कि। यो सबै मिक्स हुँदाखेरि बच्चाहरूले चाहिँ कतिको चान्स पाउँछ नयाँ कल्चरहरू, नयाँ भनौँ न त्यो कुराहरू सिक्नको लागि, र कहिलेकाहीँ कन्फ्युज पनि हुन्छ नि, यो कता कताको चाहिँ हामीलाई भनौँ न कहिले मम्मीकोपट्टि लगाएको छ, कहिले पापाकोपट्टि लगाएको छ, कहिले ग्रान्ड ममकोपट्टि लगाएको छ भनेर कन्फ्युजन हुन्छ कि अझ उनीहरूले अझ एक्सप्लोर गर्ने मौका पाउँदो रहेछन् बच्चाहरूको केसमा चाहिँ?
सो तपाईँले जुन नयाँ भन्नुभयो नि, नयाँ त उनीहरूको लागि हुँदैन, because उनीहरू जन्मेदेखि यही नै देखेछ नि त। So that is the reality कि।
अह अह
सो जबसम्म त्यो रियालिटी त्यही हुन्छ नि, त्यो अनौठो नौलो लाग्दैन रहेछ कि।
अह
हामी हुर्किँदा अथवा हामीले चाहिँ अब म तामाङ, हामी के अरे जनजाति फलाना, बाहुन छेत्री फलाना, के अरे नेवार कुनै के गरेर हाम्रो दिमागमा सेग्रिगेट भएको भएर सायद बाहिरबाट हेर्दाखेरि ए त्यो बच्चाले त कन्फ्युज भएर होला जस्तो लाग्छ होला कि, तर त्यो बच्चा कन्फ्युज छँदै छैन।
अह अह
जस्तो उसले होली मनाउँछ, जस्तो उसले दिवाली मनाउँछ, जस्तो उसले लोसार मनाउँछ, दसैँ मनाउँछ, मेरो छोरीको बर्थडे क्रिसमसमा हो, क्रिसमस मनाउँछ होइन।
अह क्रिसमसमा छ। अह
So it's just another festival like anything else.
अह
So it's एकदमै नर्मलाइज्ड। They don't think कि मेरो बाउ यो, मेरो आमा यो, मेरो, सो त्यो जातको त्यो सेग्रिगेसनको कुरै हुँदैन कि,
सो उनीहरूलाई त्यो कुराको मतलबै छैन। तर हामी तपाईँ हामीहरू जुन जेनेरेसनका छौँ,
मतलबै छैन। कहिले कहिले अरू बच्चाहरूले चाहिँ सोध्दो रहेछ कि तिमीहरू के हो भनेर सोध्दै, कम होम एन्ड से म के हो, तिम्रो आफ्नो आइडेन्टिटी जे हो त्यही हो होइन, whatever you make it out.
ए सोध्छ, दियाले सोध्छ,
टाइम टाइममा सोध्छ, टाइम टाइममा आएछ नि, एक दुईचोटि सोधेछ मलाई।
के भनेर सोध्यो?
सो मामु उनीहरू त नेवार हो रे, हामी के हो अथवा like whatever, I don't even remember the exact,
like Malhotra भने चाहिँ के हो भन्ने खालको।
maybe त्यही थियो होला क्वेसन उसको।
अँ, उसले त्यही भन्यो।
Ah, you're mixed, you're Diya Malhotra, you are, I always say you're a kind person, you're a smart person, you're a talented person, you're all of this, intelligent person.
अँ
Focus on who you are.
अह दिया हुर्काउँदा र द्रवी हुर्काउँदासम्म 8 Years त अहिले झन्डै 8 नै भनौँ न, ऊ सँगसँगै द्रवी पनि हुर्किरहेको छ होइन।
All of this is secondary. 8, Diya is 8 years.
8 इयर्स तपाईँले त टोटली फ्यामिलीलाई दिनुभएको हो क्या किड्सको लागि, किनभने यो सबैले देखेको कुरा हो, इभन हामीले सबैले होइन भन्छ क्या। अब जेनिशा मोक्तान यति क्यापेबल भए पनि तर उसले त्यो बच्चाप्रति गर्नुपर्ने कर्तव्य हुन्छ नि, उसले यति आफ्नो करियर सरियरलाई पनि साइडमा राखेर बच्चाहरूलाई दिनुपर्ने टाइम, जुन किसिमको माया, जुन किसिमको केयरिङ चाहिँ उहाँले दिनुभएको छ भने त्यो राम्रो वेमा लिइरहेछ कि।
Oh, absolutely. And I take that as a compliment.
अँ
But that's the thing कि जहिले पनि मान्छेले बाहिरबाट मेरो केपेबिलिटिज देख्दाखेरि के हो केपेबिलिटिज मेरो, maybe I can speak well, I am smart, I am confident, I am educated, so यसले त के के काम गर्नु भ्याइसक्थ्यो होला, यत्रो यस्तो काम गरेर यति यति पैसा कमाउँछ।
yeah अँ links back to profession.
Again links back to profession.
Yeah.
But मैले आफ्नो केपेबिलिटी मैले आफूले आफूलाई हेर्दाखेरि मैले के देख्छु, that is not my capability. I don't sit at home, I don't wake up in the morning thinking I am such a smart woman. And even if I'm a smart woman, the privilege is that the family has someone like me. I think I'm a very emotionally intelligent, sound person. I can create harmony. I think मेरो बच्चाहरूले मलाई हेर्दाखेरि they see a very confident person. So that capability is going there also नि त, होइन त?
Yeah. Uh-huh.
I think I'm a very positive, happy person. I can create a home of a community, होइन?
Uh-huh. Happy home.
सो मैले आफ्नो केपेबिलिटी त्यसमा देख्छु भने मैले I see value in that पनि कि। ह्याभिङ सेड that, म यो कहिले पनि भन्दिनँ कि women should not, you should only focus on that. No, I think financial independence हुनु is a strong advantage, especially for women, especially in homes where अलिकति कसरी भन्ने यसलाई मैले, अलिकति if value नगर्ने होइन, अलिकति हेप्ने,
पैसा कमाएन भने चाहिँ अब यो बुहारी काम छैन अथवा मान्छेहरूले भन्छ नि, व्यवहारले भन्छ नि, कमाउने बुहारी र नकमाउने बुहारीमा पनि कति धेरै डिफ्रेन्स।
something like that, even literally नभने पनि हुन्छ नि एउटा एक किसिमको। सो त्यो हो भने
अब तपाईँको त त्यहाँ उ गर्ने नै छैन, कम्पेरिजन गर्ने नै ठाउँै छैन होइन। तर मैले अघि किन भने भन्दाखेरि जस्तो अब तपाईँ त ल भनौँ न फाइनेन्सियली तपाईँहरूलाई कहिले पनि त्यो खालको प्रब्लम, तपाईँले त्यो बर्डन उठाउनु परेन क्या, because you're हुन्छ नि तपाईँको त्यो फ्यामिली ब्याकग्राउन्डबाट बिलोङ गर्नुहुन्छ कि जहाँ चाहिँ तपाईँले ब्रेड एन्ड बटरको लागि रन गर्नु परेन, so that you could give more time to your kids होइन।
Absolutely. Absolutely, 100%. 100%.
तर कतिपय अवस्थामा कस्तो छ भन्दाखेरि मान्छेले चाहेर पनि सकेको छैन, किनभने ब्रेड एन्ड बटरको लागि they have to run के है।
100% गर्नै पर्यो हो।
त्यो भएको कारणले गर्दाखेरि कतिपय लेडिजहरूमा चाहिँ त्यो खालको एउटा प्रेसर छ कि होइन, सबैजना तपाईँ जस्तै ब्लेस्ड र त्यो प्रिभिलेज त पाएको हुँदैन नि त।
Absolutely, 100%. 100%. So म जहिले पनि भन्छु, being able to choose not to work is a big luxury, is a big privilege होइन, त्यो जो कोहीको हुँदैन।
yeah yeah अह
त्यो सिचुएसनमा even more the family needs to come together to support the mother or to support the father to be able to have a dual income house and yet have a space where she can still be nurturing, where she can still be present, where she can still Be there for the kids.
yes yeah yeah yeah
Otherwise कहिले कहिले के पनि हुन्छ भने you're a mom and both of you are working, अनि बाहिर जाने, अनि घर आइसकेपछि अनि बुढा चाहिँ होइन मस्तले, then my responsibility is over, and then घर आइसकेपछि ममको चाहिँ responsibility starts all over again नि त।
टायर्ड भए हुन्छ। A okay okay, अँ अँ श्रीमतीले नै सबै काम गर्नुपर्ने। या अँ
So it can be so much more difficult कि draining, difficult can be होइन, it will be होइन।
या यस।
सो त्यसमा त झन्नै you have to be able to support the mom or to support the kids also.
अब अर्को एउटा कुरा चाहिँ मलाई म आफूलाई पनि पर्सनली जान्न मन लागेको के, जस्तो तपाईँ जे भयो भने आफू एउटा इन्डिपेन्डेन्ट होइन, हिजो माइतीमा हुँदा पनि तपाईँ आफै इन्डिपेन्डेन्ट, न कि अब बुवा मम्मीको कमाइले मात्रै होइन कि आफै इन्डिपेन्डेन्ट।
होइन, म बुवा मम्मीको कमाइमै हुर्केँ,
होइन, भनेको मतलब मैले
अहिले पनि बुढाको कमाइमै हुर्किरहेको छु, त्यति पनि इन्डिपेन्डेन्ट छुइनँ।
होइन, मैले भन्न खोजेको चाहिँ जस्तो अब त्यो खालको प्रब्लम भएन कि होइन, जस्तो हो, तर पनि आफ्नो एउटा आइडेन्टिटी क्याटेगोरीको लेडी हो है।
एब्सोल्युटली।
तर जब तपाईँले बेबी यताउति भएपछि त काम भन्न सकेन नि त, अनि अब आफ्नो सेभिङ पनि त कति नै चाहिँ होला र होइन। अब 8-9 वर्षसम्म तपाईँले बच्चाको लागि बच्चाको लागि भन्दा कुनै दिन अब त्यो हुन्छ नि, आफ्नो पैसा त तान्न सजिलो भयो, तर बुढालाई पैसा ल्याउ न भनेर माग्दाखेरि being a independent educated lady होइन, त्यो बेलामा चाहिँ कहीँ कतै ओहो भने जस्तो फिल चाहिँ आयो कि आएन पैसा माग्नु पर्दा कि बुढालाई?
मलाई पैसा माग्नु यस्तो मन पर्दैन, so I absolutely understand that feeling.
अँ अँ
फेरि मेरो बुढाले पनि मागेपछि फ्याट्याक्क दिइहाल्ने बुढा पनि छैन है, मागिराख्नुपर्छ।
छैन है। हो।
तर मैले के सोच्छु त, सो मैले बुढाको पैसा मागेँ होइन नि त।
अँ अँ yeah,
If I am staying home, creating the house, being with the kids, अझ म त के भन्छु, मैले 3-3 वर्ष ब्रेस्ट फिड गरेको, फर्मुलाको दाम जोड, म्यानुफ्याक्चरिङ यहाँ भइरहेछ, फर्मुलाको दाम जोड कति महँगो छ, एक प्याकेट फर्मुला कति पर्ला हेर न, अब 1000 रुपियाँ होला, त्यो 1000 रुपियाँ कति हप्ता दिनमा सकिन्छ।
yes, that's his responsibility. ए ओके। अँ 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 अँ
मैले बिहानदेखि रातिसम्म 24/7 years and years, it's my money.
अँ अँ
So he gets, because I'm staying home doing all of this, he has the opportunity to go out and learn.
अँ अँ
त्यसमा मेरो भाग छ। So I'm not asking his money, I'm asking for
Ah, that's your money. Wow.
my हक भनेर सोच्छु होइन।
अह अह तर कहिले हुन्छ नि त, पहिला जे भयो भने आफूले तानेर ल इभन छोडिदिनु, आफूले नताने आफ्नो माइतीमा हुँदा चाहिँ बुवा मम्मीको पैसा लिनु र अब 100% अब उता गइसके पछाडि चाहिँ अब बिहा गरेर गएपछि त फेरि बुवा मम्मीलाई पैसा माग्ने कुरा त भएन होइन, अब त तेरो बुढाले हेर्छ नि भन्ने खालको हुन्छ होइन।
अनि चाहिँ Yeah, absolutely. I understand what you mean. 100%. यो माग्नु त भएन, अफकोर्स।
त्यो बेला चाहिँ कहीँ कतै चाहिँ ओहो मैले पनि यार म अब कि पढे लेखे नभएको अथवा म कामै गर्न नसक्ने भए चाहिँ ठिक छ भन्ने खालको थियो नि त।
हो, 100%।
कहिले काहीँ चाहिँ त्यो फिलिङ्स चाहिँ आयो कि आएन? मेरो क्वेसन चाहिँ त्यो थियो।
लिटरली अब तपाईँले भन्दाखेरि इन्स्टेन्ट चाहिँ मलाई याद आएको छैन, इन the sense that यस्तो टाइपको भएको होइन।
छैन, तर हुन्थ्यो feelings चाहिँ। अँ
अब त्यो पनि अब ब्लेस्डै भन्नु पर्ला that nobody has made me feel like A it's not your money, you should, त्यसो त्यति भएको छैन।
yeah
Having said that, I understand what you mean होइन।
या या
सो मलाई पनि हुन्छ, आफ्नो पैसा त सधैँ कमाउनुपर्छ। Luckily for me, I've always done some sort of freelance work कि सो अलिअलि it's not like I stayed 8 years without earning single money, त्यस्तो होइन।
या पहिलादेखि नै अँ doing nothing. अँ
I do influencer work, which is good money हुन्छ नि, ऱ्यान्डम कामहरू मैले गरि नै रहेको नै हुन्छ।
अँ अँ अँ
So it hasn't been as bad, but मैले बुझेँ तपाईँले भन्नु खोजेको।
त्यो चाहिँ मैले भने नि, अब के गर्नै नसक्ने भएछ मान्छेले त्यो एक्सेप्ट गर्छ, तर गर्न सक्ने हुँदा हुँदै because of त्यो सर्कमस्टान्सेस र त्यो रेस्पोन्सिबिलिटीले कहिलेकाहीँ हामी लेडिजहरूलाई होल्ड गरिदिन्छ कि।
हो, यस, हो, 100%
अनि त्यो बेलामा अब सकेर माग्नु र नसकेर माग्नुमा फरक हुन्छ कि, र केही शब्द अलिकति अहिले नै चाहियो र भनिदियो भने त फेरि सक्यो फेरि होइन।
हो, हो, सक्यो। ओ My God, हो, करेक्ट, ठिक भन्यो एकदमै होइन। सो त्यसमा चाहिँ मलाई के लाग्छ भने त्यसमा चाहिँ इफ त्यो सिचुएसन आइपर्दाखेरि चाहिँ त्यसमा ड्वेल गरेर आफूले आफूलाई झन् बिटर फिल गराउँदै जाने अथवा रिलेसनसिप बिगार्दै जानु भन्दाखेरि, if you think it's important and if you feel like there is a situation where त्यस्तो हुनसक्छ होइन, मैले चाहिँ जहिले पनि इफ मेरो बुढाले ए होइन नाइ भन्यो भने ए उसको अहिले छैन होला जस्तो लाग्छ है मलाई चाहिँ।
तर कहिले नेगेटिभ थट्स चाहिँ गरेन।
So I try to look at it like that, A maybe अहिले भयो, किनकि म हो यार, म भएको भए त मलाई दिइहाल्थ्यो नि, किन दिनु, म त एकदम इम्पोर्टेन्ट मान्छे हो नि त उसको लाइफमा, you know what I mean.
अँ हजुर अँ
So I never look at it like कि अमी मलाई हेप्यो, अमी मलाई दिनु खोजेन, त्यो भनेको त मैले आफूले आफूलाई डिभ्याल्यु गरे भयो नि त, कि उसको हुँदा हुँदा पनि मलाई हेप्यो भने म त हेपिने मान्छे रहेछु उसको लाइफको, अथवा you know what I mean.
अँ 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 Yeah
So मैले लिने तरिका चाहिँ it has never been like that. I feel like ए उसलाई अहिले गाह्रै भइरह होला, ठिकै छ नि त।
अँ
But if that is important to you, then you have to start a side hustle.
That is very very important, होइन? अथवा तपाईँको अलाउन्स आइरहेछ भने अलिकति सर्टन मनी एलोकेट चाहिँ गर्नु थाल्नुपर्छ। इफ तपाईँलाई त्यो टाइप अफ फिलिङ आइरहेछ भने। अनि काम गर्नु, सक्दो मिलाएर पैसा कमाऊ, राम्रै हुन्छ।
भने पछाडि जस कहिलेकाहीँ तपाईँ जतिको मान्छेलाई पनि त्यो काइन्ड अफ फिलिङ्स माग्नु पर्दा चाहिँ त्यो फिलिङ्स चाहिँ आउने रहेछ।
तर मैले भनिहालेँ नि, how I see it.
How you take it भन्ने कुरा।
म त उसैको छैन होला सोचिदिन्छु। I don't think मेरो केही कमी हो, उसैको छैन होला अहिले भने I always put it back on him नै or anybody else for that matter.
ला उल्टो। A जस त्यसरी चाहिँ तपाईँले चाहिँ आफ्नो अनि कहिले हुन्छ जस्तो अब तपाईँले नमागिकन हस्बेन्डले चाहिँ ल तिमीलाई चाहिँ मैले यति हालिदिएको छु है मन्थली भनेर कहिले हुन्थ्यो कि हुन्न
त्यो पनि याद छैन है मेरो बुढाले गरेको। नो, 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 त्यो त भएको छैन।
है? यो चाहिँ नहुने रहेछ भने पछाडि चाहियो भने माग्ने, अदरवाइज ल तिमीलाई यसो यो मन्थली पकेट मनी भनेर चाहिँ नदिँदो रहेछ।
हुने रहेछ। पकेट मनी मन्थली त्यसरी त दिँदैन।
अनि बच्चाहरूको लागि खर्च चाहियो भने चाहिँ सबै उहाँले हेरिदिने।
उसले नै गर्छ खर्च सबै। So my husband handles all expenses, whether it's fees, whether it's shopping for the kids, whether it's, so when I'm out मेरो दिमागमा नै आउँदैन लाइक I need to ऊ भनेर। So he handles all the expenses. मेरो एक्सपेन्सेस भनेको मेरो एक्सपेन्सेस मात्रै हो कि एक्स्ट्रा, लाइक if extra मलाई केही चाहियो भने, so it's only that.
अह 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 अह
So त्यो गर्नु परेको भए चाहिँ सायद दिनु पर्थ्यो होला, तर he does that.
अह तर सबै एक्सपेन्सेस उहाँले बेयर गर्ने भएर चाहिँ तपाईँलाई त्यसको टाउको दुखाइ भएन। र सबभन्दा ठुलो कुरा मैले बुझेको चाहिँ यदि त्यही कुरालाई अब उसले छैन भन्दा पनि ए उसँगै रहेनछ जुन अघि तपाईँले भन्नुभयो नि, त्यही कुरालाई लियो भने चाहिँ लेडिजहरूलाई त्यो धेरै बर्डन र त्यो एक्स्ट्रा माइन्ड हुन्छ नि, त्यो खेलाउनु नपर्ने रहेछ भन्ने चाहिँ बुझ्छु।
भएन। नपर्ने, बरु चाहिँ ए उसको छैन रहेछ, बरु मैले पनि सपोर्ट गर्नुपर्छ, म पनि अलिअलि काम गर्न थाल्छु सोचेर आफू काम गर्न थाले हुन्छ।
आफूलाई चाहिँ पुस गर्नु पर्यो।
गर्नु पर्यो, गर्नु पर्यो।
या अझै मलाई धेरै कुरा सोध्नु छ, अहिलेलाई म एउटा छोटो ब्रेक लिन्छु।
अफकोर्स।
ब्रेक लिनु मन छैन, मैले भनेँ नि कुरा यति आउँछ कि अब फेरि अब लाइक हुन्छ नि एज पर the rules अब हामी ब्रेकतिर जानै पऱ्यो है।
ल ल। Absolutely, let's go.
So दर्शकवृन्द, अहिलेको लागि हामी लिन चाहन्छौँ short and last commercial break. Will be back, keep watching Prime Television HD. Alright, welcome back after the short and last commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामाको साथमा, ओन्ली अन प्राईम टेलिभिजन HD। र आज हामीसँग यति रमाइलो गफ र साथसाथै यति इन्फर्मेटिभ कुराकानी चाहिँ हामीसँग गर्दै हुनुहुन्छ मिस नेपाल 2009, त्यसै गरी इन्फ्लुएन्सर, मोडल अनि जेम्स इन्स्टिच्युटको उहाँ डिरेक्टर प्लस माइन्डसेट कोच पनि हुनुहुन्छ अनि कति धेरै कुरा छ, कन्टेन्ट क्रिएटर पनि हुनुहुन्छ जेनिशा मोक्तान लामा उहाँ हुनुहुन्छ आज हामीसँग। यहाँलाई फेरि पनि स्वागत छ। अब त happy, मैले लामा थपिदिएँ।
Thank you. फेरि मोडल थप्यो है, किन तिमीले मलाई मोडल भनिरहेको छौ? Or something, so I'm not a model.
मैटुली भएछु रे भन्ने नाच्ने चाहिँ को त फेरि होइन कि होइन?
आया, oh my God.
कस्तो लाग्छ त्यो दिन सम्झिँदाखेरि, जो कुनै बेलामा पुरै नाचियो पनि होइन, फिल्म पनि खेलियो, अझ तपाईँले त पुरा क्या नेगेटिभ रोलमा के होइन?
रमाइलो। र नथिङ, कस्तो पनि लाग्दैन, नर्मल। अब केही न केही के के गर्छ।
अब खेल्ने कि नखेल्ने म्युजिक भिडियो या मुभी?
अह, अस्ति प्रियङ्का कार्कीले मलाई फोन गरेछ नि, मेरो एकदम मिल्ने साथी हो, अनि त्यसले मलाई भनिरहेको थियो, ओइ सुन, एउटा डिरेक्टरलाई तेरो नम्बर चाहियो अरे, फोन गर्नु पऱ्यो अरे।
अँ
मैले प्लिज कार्की, मलाई यस्तो कुरा त गर्दै नगर, तँलाई थाहा छ मेरो एक्टिङ कति झुर छ भने। होइन, यस्तो यस्तो टाइपको रोलमा चाहिँ अब यस्तो मिस नेपाल टाइपकै तर एकदम स्मार्ट वुमन, यस्तो यस्तो टाइपवाला रोलमा चाहेको अरे, एकचोटि कुरा गर्न। अह, नगर्ने म कुरा, प्लिज, म एकदमै झुर एक्टर छु, नगर।
अँ
So that means no acting is I'm अब यत्तिकै नाच्नु त सकिहाल्छ नि, तर अब
न सकिन्न, डान्स चाहिँ सकिन्छ, फेरि डान्सवाला चाहिँ सकिन्छ। अब तपाईँले भन्नु नि काकी भनेर प्रियङ्का त भन्यो भने तपाईँको आमाजु हो नि त, त्यो आमाजु टाइपको भाइब्स आउँदैन उहाँसँग
हो, आउँदैन। She was my friend much before she became my आमाजु।
है? कति कति वर्षको उमेरमा भेट्नु भएको प्रियङ्काजीलाई?
प्रियङ्का र म हामी मिस, होइन होइन, मिस टिन गर्ने बेलातिर, so I was probably 16।
अह, स्कुल फ्रेन्ड त होइन? ओ अह,
ऊ मिस टिन भइसकेको थियो।
त्यस पछाडि भेट भएको?
ऊ मिस, इनफ्याक्ट होइन, म मिस तामाङ भएपछि भेटेको, म मिस टिन पनि गएको थिइनँ, म मिस तामाङ भइसकेपछि भेटेको।
अह,
सो that means 2000, ऊ मिस टिन भइसकेको थियो, I was Miss Tamang भएपछि, 2005तिर हो।
Priyanka त मिस टिन पनि हो नि त। अह, तपाईँ मिस तामाङ भइसक्नु भएको थियो। ओके, भने यो 2000 कतिको फाइभको कुरा हो। बा, त्यत्रो फ्रेन्डसिप है।
हो।
कस्तो लाग्छ प्रियङ्का? त्यो त जे हो भने टिन एजदेखिको साथी होइन?
हो नि, अब ठ्याक्क त्यो ग्रोइङ अप इयर्समा भेटेको हो होइन। अब different
पहिला कस्तो हुनुहुन्थ्यो प्रियङ्का, अहिले कस्तो हुनुभएको छ? Or maybe she has not change
in so many ways she still the same, she still एकदमै बब्ली, एकदम हाउडे तालको होइन, जे पायो त्यही बोल्ने, अलिक नचाहिने, एकदम रमाइलो नै छ as a person.
है? अह अह
But as a professional चाहिँ मैले त्यो बेलादेखि आजसम्म पनि सबभन्दा Hardworking है।
She is very professional. या, त्यो चाहिँ मान्छौँ हामी।
नाक टेकेर घिस्रेर भए पनि पुगेर काम चाहिँ गर्ने हो। मैले त जहिले भन्छु, ओ my God, म त कहिले सक्थिनँ होला यस्तो साह्रो गर्नु। भेरी भेरी प्यासनेट उसको काममा, सो एकदमै हार्डवर्किङ छ।
प्रियङ्काबाट हामीले सिक्नुपर्ने कुरा र तपाईँले पनि सिक्नु भएको कुरा
सिकेर पनि गर्नु जरुरी छैन त्यति साह्रो।
है, एकदमै वर्कहोलिक।
मेरो लागि त छँदै नै छैन, एकदमै काम गर्नु सक्ने हो कि 10 थरी काम।
किन के जस्तो तपाईँले अब टिनेजदेखिको साथी र अब अहिले त अब तपाईँहरू फ्यामिली पनि भइसक्नु भएको छैन, उहाँमा चाहिँ के कारणले गर्दा हो कि त्यो यति वर्कहोलिक कि इभन हामी देख्दा पनि?
I think she always grew up seeing her mom also like that, होइन? पेरेन्ट्स पनि देख्दाखेरि उसको मेरो फुपू सासू पनि अब त्यही बेलादेखि यङ उमेरदेखि आए यसमा काम गरेको, देश विदेश घुमेको गरेको, स्ट्रङ फिमेल फिगर देखेर पनि होला त्यो एकदम हुनुपर्छ भनेर हुनसक्छ।
ओ ओके, फुपू सासू, she was a cabin crew है पहिला। लेडी ममबाट इन्सपायर भएको। सो अहिले चाहिँ एज अ फ्रेन्ड कस्तो हुनुहुन्छ? पहिलाको त हो, अब अहिले उहाँ धेरै बिजी हुनुहुन्छ, अब तपाईँ पनि बिजी हुनुहुन्छ, बट टाइममा भेट्दा कस्तो खालको कुराकानी हुन्छ तपाईँहरूको
As a friend still एब्सोल्युटली यस्तै पागलपन्थी हाउडे तालको। अब अहिले त अलिकति फ्यामिली गफ बढी थपिन्छ Because फ्यामिलीभित्रको गस हुन्छ नि त, so more family than friends अब अहिले त।
है? दुईटा दुईटा छोरी र बुहारी बस्दाखेरि सासूहरूको, जस्तो तपाईँको सासू, उसको त अब आन्टी माइजूहरू हुन्छ नि त।
उसको सासूसँग त मलाई त्यति ऊ भएन because अब उसको सासू मात्रै, मेरो सासू त उसको माइजू पऱ्यो नि त।
नो नो, मतलब तपाईँको सासूहरूप्रति त्यही त माइजू फुपू पर्छ नि त।
हो।
अनि तपाईँले आफ्नै भनौँ न केही कुरा चित्त नबुझ हानिदिने हो, गस हानिदिने हो
ए भन्छु म त के केहरू भन्छु, सब भन्छु। गर्छु उसको मेरो सासू, उसको के अरे तिनजना आमाहरू हुन्छ होइन, हाम्रो मेरो सबै फुपू भन्यो जस्ट फ्यामिली टाइपवाला गफ त सब गर्छ।
आन्टीहरू? अनि बेला बेलामा तपाईँहरूको गेट टुगेदर पनि भइरहेको हुन्छ।
आज इनफ्याक्ट आज बेलुका पनि भेट्नु छ, ठ्याक्क कुरा भइरहेको कि।
सो अब मैले जस्तो यो कुरा चाहिँ मैले अघि नै हामीले कुरा निकालिरहेको थियौँ नि होइन, अब लेडिजहरूलाई चाहिँ कसरी हामी इम्पावर गर्न सक्छौँ? कतिपय लेडिजहरू चाहिँ कस्तो हुन्छ भने सानैमा बिहा भएको हुन्छ, they wanted to do so many things, तर त्यही त हरेक कुराले उनीहरूलाई खिचिरहेको हुन्छ क्या। अब ती लेडिजहरूले चाहिँ कसरी आफूलाई अगाडि ल्याउने, कसरी आफ्नो सपनाहरू पुरा गर्ने, तपाईँ चाहिँ अब उहाँहरूलाई के सल्लाह दिन चाहनुहुन्छ? मतलब हुन्छ नि अलिकति केही कुराले पनि इन्सपायर त हुन्छ नि त मान्छेहरू।
मलाई यस्तो लाग्छ, सपना भनेको आफ्नो जेन्युन आफूलाई के गर्दा खुसी लाग्छ होइन, अथवा के पर्स्यु गर्नु मन लाग्छ अथवा के प्यासन छ, जेन्युन सपना हो भने पुस फरवर्ड। तर यस्तो सपना नराख just because somebody else is doing it, बुझ्यौ?
या,
You not the kind of person like me. I am actually not the kind of person to be very ambitious. यो गर्छु म, त्यो गर्छु, त्यस्तो छैन क्या मलाई। I'm very happy, I'm happy to do the things I enjoy doing होइन। जस्तो मैले अघि भने, इभेन्ट्सहरू म गरिरहेको हुन्छु, pure passion projects. Of course अब किपिङ असाइड कि मेरो एउटा प्रिभिलेज छ, I can pursue those things, तर मैले भन्नु खोजेको म यस्तो सपना कहिले पनि राख्दिनँ कि अब जस्तो प्रियङ्का मेरै साथी होइन, त मेरो फ्यामिली, अब ऊ पनि त मिडियामा कहाँ पुगिसक्यो, म पनि यही जस्तो हुन्छ भनेर सकिनँ, जबरजस्ती त्यसमा लागेर त भएन, जब कि मेरो न एक्टिङ ट्यालेन्ट छ न भनौँ न एउटा कुरा, त्यो मात्रै किन फेमस हुने।
हुँदैन, भएन,
म र प्रियङ्का कार्की हिँड्दाखेरि त्योसँग बढी फोटो खिच्यो, मसँग खिचेन, म पनि फेमस हुन्छु भनेर लागि पर्नु भएन भन्नु खोजेको। I'm very happy to see that for her, किन उसको लाइन हो।
भएन भएन, ऊ नै हो नि त।
सो मैले भनेको समटाइम्स धेरै जस्तो के अरे मान्छेहरूको सपना सो फोकस्ड अन बाहिरबाट के राम्रो देख्छ त्यस्तो सपना, मलाई पनि बाहिर गएर काम गर्नु मन छ, यो गर्नु मन छ, त्यो गर्नु मन छ, not because they have the talent for it, not because they have the passion for it, not just because it seems more respectable.
सिङ अदर्स, yeah, अरूलाई देखेर,
So त्यस्तो राख्दा चाहिँ आफै डिप्रेस हुने कुरा हो जस्तो लाग्छ है मलाई।
हो, okay okay okay,
You cannot control बाहिरबाट के हुन्छ, कसो हुन्छ, how people treat you, how people receive you. You can control how you feel about everything होइन।
yeah,
सो त्यो आफ्नो फिलिङमा चाहिँ लाग्नु पर्यो। If money is important to you, go for it, but if it's not that important to you, साँच्चै हो मलाई it's not that important to me.
तपाईँलाई चाहिँ जस्तो मैले देख्दाखेरि चाहिँ जस्तो हुन त अब जे होइन माइतीमा पनि राम्रैसँगले हुर्किनु भयो तपाईँको, अब कहिले पनि जस्तो कतिपय कुराहरू गर्दा कतिजनाको भन्छ नि पैसा के हो भन्ने कुरा मैले चाहिँ सानोमा बुझेँ because दुःख बुझेँ भन्छ नि, तर तपाईँलाई चाहिँ त्यो खालको दुःख तपाईँले भोग्नु परेन भगवान्को कृपाले भनौँ न होइन, एउटा राम्रै फ्यामिलीमा हुर्किनु भयो, अहिले पनि राम्रै नै गरिरहनु भएको छ।
100%.
त तपाईँको लागि चाहिँ पैसा इम्पोर्टेन्ट हो कि खुसी इम्पोर्टेन्ट हो तपाईँको लागि चाहिँ?
पैसा इम्पोर्टेन्ट हो होइन, it's not one of the other. So पैसा इम्पोर्टेन्ट होइन म कहिले पनि भन्दिनँ, पैसा इम्पोर्टेन्ट हो because जबसम्म you don't have money, यो संसारमा हामीलाई सर्भाइभल नै गर्नु गाह्रो भयो नि त अब त without money.
money, हो नि, हो नि, हो।
So basic survival त हुनै पर्यो, but beyond that how important भनेर सोध्नुभयो भने चाहिँ मेरो लागि इम्पोर्टेन्ट छैन। ओके, अब तपाईँले भन्नु होला यसरी हुर्किनु भयो, उसलाई पैसाको भनौँ न त्यस्तो कहिले पनि खाँचो थिएन, दुःख थिएन, सो त्यो ट्रमा छैन त्यो भएर।
त्यो खालको क्राइसिस भएन।
तर म मेरै लेभलमा मभन्दा धेरै धेरै पैसा भएर हुर्किने बच्चाहरूलाई पनि पैसा it could be, because I have always grown with money, it could always be एकदमै इम्पोर्टेन्ट कुरा फर मी नि त, होइन त?
या,
Because I always seen it, now what will I do without it? तर मसँग हुँदा र नहुँदा पनि म त्यति साह्रो फरक परेन।
फरक परेन।
लाइक I said है, अब सर्भाइभल त हुनै पर्यो, सर्भाइभल बिना त अफकोर्स त्यो अर्को लेभलमा गइहाल्छ।
पऱ्यो पऱ्यो,
तर मैले भनेको चाहिँ बेसिक सर्भाइभल भन्दा पछि मलाई यो छैन कि I need more for, I need a designer bag, designer brands, I need to do this.
future,
मलाई पुग्ने खानु, लाउनु, बस्नु, यसो रमाइलो, आफ्नो हेल्थको लागि time, I need time also होइन, आफ्नो what ever gym जाऊ, यो गर, साथीभाइसँग भेट्ने, I need that time, energy के।
रमाइलो गर्न,
सो म त्यति चाहिँ पैसा इम्पोर्टेन्ट होइन जति मलाई खुसी हुनु इम्पोर्टेन्ट हो।
तर
आफ्टर ब्यान्ड, मैले अगेन मैले भनिरहेको छु, आफ्टर the फाउन्डेसनको कुरा गरिरहेको छु मैले।
या, त्यति चाहिँ हुनु पर्यो होइन?
पैसा इम्पोर्टेन्ट होइन त भन्दै भन्दिनँ, पैसा इम्पोर्टेन्ट हो, पैसा हुनुपर्छ, त्यसले धेरै स्ट्रेस कम गर्छ मान्छेको लाइफमा। Then you can think about other things नि, प्यासन होस्, अरू अरू भनौँ न, च्यारिटी होस् भने त कहाँ सोध्छ अब हेल्थ यो त्यो त you will take everything at the cost of your health पनि तपाईँले गर्नुहुन्छ होइन, at the cost of your values.
या, किनभने ब्रेड एन्ड बटरकै तपाईँलाई दुःख छ भने तपाईँले त्यो अरू क्रिएटिभिटी गर्नै सक्दैन नि त। yeah.
Sometimes people go after money at the cost of everything, because त्यति इम्पोर्टेन्ट हो पैसा है। बट बियोन्ड that चाहिँ यति धेरै धेरै झन् धेरै झन् धेरै एकदम एकदम हुनुपर्छ, त्यो चाहिँ मलाई छैन।
त्यो चाहिँ छैन। जस पैसा चाहिँ इम्पोर्टेन्ट हो, तर त्यति धेरै इम्पोर्टेन्ट होइन जति तपाईँको खुसी र अरू कुराहरूले चाहिँ।
सबै पैसा in the world, and if I am not, I don't have time for my kids, if I don't have time for my family, if I don't have time for my whatever, parents, for my health, then that's त्यो पैसा म नकार्न सक्छु,
Happy, you won't be happy. किनभने कतिजना चाहिँ त्यही पैसा पैसा मात्रै भने हुन्छ नि त्यो ट्रमाले गर्दाखेरि, तर तपाईँलाई चाहिँ त्यो कुरा चाहिँ जस इम्पोर्टेन्ट त हो, तर त्यति धेरै पनि होइन जुन चाहिँ तपाईँको अरू कुराहरूले चाहिँ प्रायोरिटीमा चाहिँ राख्नु भएको छ है।
हुनसक्छ ले चाहिँ प्रायोरिटी नपाओस्।
ओके, अब जस्तो भनौँ न, अब अहिलेको न्यू प्रोजेक्टहरू तपाईँको के के आउँदैछ सुनौ न त हामी पनि। जेनिशा मोक्तान लामाले अब के के गर्दैछ त?
So like I said, अहिले त म GEMS Institute, which is a soft skills institute होइन, त्यसमै नै बिजी छु। So we have lots of trainings of different corporates.
त्यो चाहिँ तपाईँको पार्टनरसिपमा अरू सोलो?
पार्टनरसिपमै हो हजुर।
पार्टनरसिपमा।
We are four partners. Preeti Sitaula अर्को हाम्रो मिस नेपाल हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ, अलिना भन्ने एकजना हुनुहुन्छ, मार्केटिङ हेर्नुहुन्छ उहाँले चाहिँ।
ओके।
अनि दिपेश दाई, उहाँ पनि पहिला मिडियामा काम गर्नुभएको हो, I think इमेजमा काम गर्नुभएको थियो क्या। सो उहाँ चाहिँ अहिले अस्ट्रेलिया बेस्ड हुनुहुन्छ। सो हामी चारजना मिलेर गरेछौँ।
ओके।
चारैजनाको डिफ्रेन्ट डिफ्रेन्ट क्यापेसिटिज छ कि।
या,
प्रीति दिदी is very good at managing things, so she manages the whole operations, this, that.
okay.
Alina is good at marketing, so she sells the products.
okay.
I am better at training, so me, I train. Dipesh Dai is very good at like IT stuff हुन्छ नि, त्यो बिहाइन्ड the work बनाउने, प्रेजेन्टेसन, this that, proposal लेख्ने, त्यो सब उहाँले गर्नुहुन्छ। Dipesh Dai also trains, Preeti also trains, I also train, so all three of us train. So राम्रो कम्बिनेसनमा बनेको छ
ओके, अब यहीँनिर मैले एउटा कुरा ब्रेक गर्न चाहेँ कि जस्तो अब तपाईँ जेनिशा मोक्तान लामा जोडिनु भएको छ दिकेश मल्होत्रासँग, दीपक मल्होत्रा जो चाहिँ नेपालको उद्योगीहरू हुनुहुन्छ होइन, हजारौँलाई रोजगार दिइरहनु भएको छ र जेनिशा मोक्तान आफै पनि कुनै बेलामा आइएमएस कम्पनीको डिरेक्टर कि कुन पोस्टमा तपाईँ हुनुहुन्थ्यो होइन, किन चाहिँ तपाईँ आफ्नै कम्पनी, आफ्नै भनौँ न ससुराको कम्पनी छ, आफ्नै श्रीमानको कम्पनीमा गएर टक्क लाएर बोस भएर त्यसमै म्यानेजमेन्ट नहेरेर फेरि किन why did you started new company?
भनौँ।
यो चाहिँ मेरो मात्रै होइन, सबै अडियन्सको क्वेसन हुन्छ नि त।
हो र?
हो।
I think I've always done things on the side. Always, even before मैले दिगेश भेट्नुभन्दा अगाडि पनि, मैले मिडियामा लागिरहेको बेलामा पनि, त्यही बेलादेखि मैले ट्रेनिङ्सहरू गर्थेँ। I used to choreograph, train Miss Teen Nepal, I used to choreograph, train Miss Tamang.
Miss Tamang,
So training has always been very important to me.
यो
So मैले कम्पनीमा काम गर्दाखेरि पनि I was HR, so HR and training was always, people's person हो क्या म चाहिँ एकदमै होइन।
एचआरमा हुनुहुन्थ्यो।
So that was always there. So मैले बिहा गरेपछि पनि I'm still associated with the company in different ways. मतलब हाम्रो बेबी ब्रान्ड्स छ, so even if I'm an influencer, I do a lot of influencer work.
yeah,
So anything Behind the scenes, my husband asks me, like, I do events.
यो बनाइदेऊ न एउटा, यो बनाइदेऊ न एउटा।
यो बनाइदियो, त्यो बनाइदियो आफ्नो ठाउँमा, but like even, what do you think is a good way to go around this?
अँ अँ अँ
So I feel like I'm a very smart, capable person. I'm a resource even just staying at home.
अँ।
You know what I mean? So my Sasura used to make me write emails for him or text, messages to important people.
oh, घरबाट नि या Back support भइरहेछ।
Yeah, so that's always been there.
uh
If there's any role in the company or a situation, they feel like, ए मेरो केही चाहिन्छ input, I'm always there, होइन?
uh जरुरत छ। uh
So that's never been the case कि I never feel out of IMS per se, but hardcore 9 to 5, 9 to whatever job चाहिँ म गर्न सक्दिनँ।
uh त्यो चाहिँ तपाईँ गर्न सक्नुहुन्न, त्यो त पहिला नै भनिसक्नु भयो।
It's not possible. It's not possible because like मैले अघि भनि नै हालेँ, I could have done that, but फेरि my husband is very strict.
uh या हो या
He's the CEO, president.
uh
If I am working there, I have to be there at 9. I have to leave at 5.
5 or 6। Uh
In fact, no shortcuts कि। So झन् गाह्रो हुन्छ मलाई कम्पनीमा काम गर्नु चाहिँ, होइन?
ओ अँ उहाँकै अन्डरमा बस्नलाई। अह अह
I could do that if I didn't have kids.
Yeah
So बच्चाहरू नभइन्जेलसम्म I did that properly, but with kids I cannot have a boss like that.
yeah yeah अँ भनेपछि आफ्नै हस्बेन्डलाई चाहिँ त्यो स्ट्रिक्ट बसको रूपमा चाहिँ एक्सेप्ट गर्न सकेन।
So no, not just that. उहाँले मलाई अरूसँग त स्ट्रिक्ट आफ्नो ठाउँमा होला, त्यति साह्रो छ छैन आफ्नो, तर मलाई चाहिँ के भन्छ नि, I would be the boss's wife.
अह
So झन् म चाहिँ बसको बुढी भएर I'm taking advantage त गर्नु दिनै मिल्दैन।
अह गर्नु पाएन।
He is very just like that, which makes sense also.
अह uh yes yeah
I also wouldn't wanna do that नि त, होइन? सो त्यो पोजिसन ओगटेर बस्नु मात्रै त मलाई कामै छैन।
भएन नि, because तपाईँले त्यो अनुसारको 100% दिन सक्नुहुन्न अनि त्यो काइन्ड अफ पर्सन तपाईँ हुँदा पनि होइन।
100% दिनु सक्नु पऱ्यो। If I'm taking that salary, if I'm taking that out of the company, I have to be able to give that, जुन capacity मेरै छैन कि।
yeah अह yeah त्यो रिटर्न त दिनै पर्यो डेफिनेटली, होइन?
यस, सो त्यो भएको भएर I don't work like a के भन्छ वाला जब चाहिँ म गर्नु सक्दिनँ, whether it's at our company, even elsewhere.
10 to 5 वाला चाहिँ जब चाहिँ अँ
Even if मैले आफ्नै कम्पनी स्टार्टहरू गरेँ पनि, I would never do that.
या तपाईँ 10 to 5 वाला चाहिँ तपाईँले पहिला नै भनिसक्नु भएको छ, तर मान्छेलाई लाग्छ नि दुनियाँ मान्छे चाहिँ उहाँहरूकोमा जब खोज्न जाने अनि उहाँकै बुहारी चाहिँ फेरि बाहिर अरू कम्पनीहरू चाहिँ चलाएर बस्ने भन्दाखेरि चाहिँ अब एउटा त्यो खालको होइन, मतलब यो training institute छ नि त नि।
हो, त्यसो होइन। अरू कम्पनी चलाएर बसेको त अब how you look at, but training institute is not, आइएमएसमा training institute भएको भए त म त्यहीँ काम गर्थेँ नि त, त्यही नै गर्थेँ नि त, but it is not, it's a separate distribution company.
अह त्यहीँ काम गरिदिन्थेँ नि। अह अह it's a different खालको भयो।
Training is more my passion कि।
अह
एन्ड I do, जस्तो मैले डिएम फाउन्डेसन हाम्रो आइएमएस ग्रुपकै फाउन्डेसन हो, सो फाउन्डेसन मैले नै सबै हेर्छु अहिले पनि।
ओके, त्यो चाहिँ तपाईँले हेर्नुहुन्छ। अह
I do like 3, 4, 5 events a year for the company.
अह
I work with all our company people.
अह
अघि तपाईँसँग कुरा बस्दा मलाई आइएमएस ग्रुपको मार्केटिङ हेडले हो त्यो, अघिदेखि हाफ एन आवरसम्म मैले कुरा गरिरहेको।
अह ए ओके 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 अह
So I coordinate with the HR team. बिहान I spoke to the account. So I am very much a part of IMS के। It just doesn't feel like I don't have a
yeah just कि तपाईँले पोजिसन चाहिँ होल्ड गरेर नबसिदिएको मात्रै हो।
गरेको छुइनँ। तर फाउन्डेसनको त पोजिसनमा नि के हो, म फाउन्डेसनमा I don't know, काम गर्ने मान्छे फाउन्डेसनको हो, होइन?
हो, major decision तपाईँले लिनुहुन्छ।
So I do that 3, 4, 5 events a year गर्दा, which is every 2-3 months, 2-3 months I have an event raising money, obviously for charity.
अह अह अह
हामीले कोभिडको बेलामा कोभिड लागेर बितेको कोही आमा बुवाको बच्चाहरू पढ्नु अलिक गाह्रो भइरहेछ भने हामीले फुल स्कलरसिप दिएको थियो, एकाडेमिक स्कलरसिप।
ए ओके ओके
त्यो बेला हामीले क्लास 10सम्म पढाउँछु भनेको थियो, आजभन्दा 5 वर्ष अगाडि, होइन, 4-5 वर्ष अगाडि।
ओके, त्यो कन्टिन्युटी छ कि छैन अहिले?
सो त्यसैको नै हो कि यो सबै फन्ड रेजर्स।
ए अघि तपाईँको कुराहरू भइरहेको कुराहरू चाहिँ।
सो हामीले के गरिरहेको थियो भने अब त्यो बेला हामीले कति 22-23जना थियो, अब कोही क्लास 6, कोही क्लास 2, कोही क्लास 9, कतिजना सकिँदै गयो।
अह
अब अहिले हामीसँग 11 जना बच्चाहरू अझ बाँकी छ 10 सकाउनु।
अह जना बच्चाहरू हुनुहुन्छ। ओके, अँ चाहियो चाहियो।
सो उनीहरूको एजुकेसनको लागि त चाहियो। So I do all of these fundraisers all the time I have.
A okay, जसलाई तपाईँले चाहनु भएको थियो त्यही मान्छेलाई अब एज अ तपाईँको पार्टनरको रूपमा पाइरहनु भएको छ and you are very much happy, होइन? केही हुन्छ नि एउटा यसो केही मिठो मिठो शब्दहरू भन्नु मन छ भने वा भने मक्ख परोस् न हेर्दाखेरि पनि।
म के यति गफाडी छु है, मलाई 10 थरी कुरा आउँछ, होइन? If you watch my Instagram पनि म यति लामो लामो लेख्नु पनि सक्छु, होइन?
अँ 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 या
तर मलाई यस्तो देखेर के भनौँ भने के भनौँ भनौँ भनेर नर्भस हुने।
है।
No, I think the only person I would be nervous to say anything to would be Dikesh. But no, of course, मलाई त मेरो लागि त I think perfect partner हो। मलाई जहिले पनि कम्प्लिमेन्ट गर्ने, एज इन कम्प्लिमेन्ट दिने होइन कि कम्प्लिमेन्ट गर्ने, मभन्दा एकदमै डिफ्रेन्ट पनि छ, तर I think that makes it better.
अँ अँ मान्छे
It works for the two of us. So I guess यो companionship or just being the same, अथवा मलाई टेक केयर गरेको, अथवा letting me be who I am, letting me have this अलिकति मेरो अलिकति टिन्टेड भिजनै छ कि to life, how I see it, अलिकति इजिली लिनु सक्छु मैले, because मसँग त्यो सपोर्ट सिस्टम छ नि त, होइन?
yeah या
I do understand त्यो सबैको प्रिभिलेज नहोला, तर मैले सबै कुरा पोजिटिभली लिनु सक्ने, लाइटली लिनु सक्ने, इजिली मैले भन्नु सक्नुको कारण is obviously because of the support I have.
It's because of him. ल, thank you so much जेनिसाजी।
Thank you so much.
मलाई भने नि तपाईँसँग कुरा गर्नु पऱ्यो भने मैले अब यो अझै 2-3 घन्टा नि कुरा गर्न सक्छु, यति धेरै छ कि
अब पडकास्ट खोल, 3 घन्टा कुरा गरेर बस्ने हामी।
जहाँ चाहिँ 2 घन्टा। ल, thank you so much. र जुन किसिमबाट अहिले फेरि अर्को न्यू रूपमा, न्यू भनौँ न माइन्डसेटको साथमा तपाईँ आफू मात्रै होइन अरूलाई पनि त्यो माइन्डसेट कोच गरिरहनु भएको छ, एउटा मान्छेहरूलाई ह्याप्पिनेस दिने एउटा अभियानमा लाग्नु भएको छ है। पैसा कमाउने ठाउँ आफ्नो ठाउँमा छ, तर जुन किसिमको एउटा राम्रो अभियानमा लाग्नु भएको छ त्यसको लागि wish you all the best. अझ राम्रो गर्नु, अर्को इन्टरभ्यूमा अझ अझ धेरै प्रगति सुन्न पाइयोस् है, अझ
Thank you. One more year पछि है, अझै झन् छुट्याएको भएर आउँछु है म।
है सबै कुराको होस् शुभकामना।
ल, thank you, thank you so much Sushma.
And thank you so much आइदिनु भयो हाम्रो कार्यक्रममा। Thank you so much. के छ लास्टमा भन्नुपर्ने?
छैन, त्यति नै।
Thank you.
Thank you.
Alright, आज हामीले कुराकानी गऱ्यौँ मिस नेपाल 2009 माइन्डसेट कोच, त्यसै गरी इन्फ्लुएन्सर, मोडल तथा कन्टेन्ट क्रिएटर, अन्टरप्रेनर पनि हुनुहुन्छ जेनिशा मोक्तान लामासँग आज हामीले कुराकानी गऱ्यौँ। वेल, आजको यो इन्टरभ्यू यहाँलाई कस्तो लाग्यो? पक्कै पनि हाम्रो प्राईम टेलिभिजन एचडीको युट्युब च्यानलमा तपाईँले आफ्नो कमेन्ट राख्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा, जेनिशा मोक्तान लामा लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.